Keep alive our Tamang language भन्न चाहन्छु। तपाईँहरू पनि सानो सानो शब्दहरूलाई लिएर चाहिँ कन्भर्सेसनमा उतार्ने कोसिस गर्नुहोला र सिक्नुहोला तामाङ भाषा। धेरै शब्दहरू, नयाँ नयाँ शब्दहरू, भेटाएको शब्दहरू मलाई नै बोल्नु गाह्रो भइरहेको हुन्छ, तर पनि मैले कन्भर्सेसनमा उतारिरहेको छु। फ्याफुल्ला सम्पूर्णमा, आज फेरि पनि हजुर समक्ष धेरै नै शब्दहरू लिएर उपस्थित भएको छु। आज चाहिँ हामी सिक्नेछौँ शब्द प्लस सेन्टेन्स पनि है त। सो आउनुहोस्, ढिलो नगरी शब्दतर्फ नै लागौँ। First word, interview. इन्टरभ्यूलाई चाहिँ तामाङ भाषाबाट कसरी भन्छ त? Let's start. इन्टरभ्यूलाई चाहिँ तामाङ भाषाबाट न्हाङखेन भन्छ। अनि यसको सेन्टेन्स पनि बुझौँ है त। भोलि चराइदेउमा इन्टरभ्यू दिनु जान्छु। न्हाङगर चराइदेउरी न्हाङखेन पिन्बारी निबा। म बिलङ गर्छु चराइदेउ डिस्ट्रिक्टबाट, सो मैले चराइदेउ लगाएको छु। तपाईँहरू कहाँबाट बिलङ गर्नुहुन्छ, त्यहाँको एड्रेस चाहिँ कमेन्ट बक्समा दिनुहोला है त। र नयाँ हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नु पनि नबिर्सिनुहोला। नेक्स्ट, नलेज। नलेजलाई तामाङ भाषाबाट रिक्पा भन्छ। रिक्पा। त्यो मान्छेको कस्तो नलेज छ भन्दाखेरि होजु म्हिला खास्पा रिक्पा मुला। होजु म्हिला खास्पा रिक्पा मुला। त्यो मान्छेको कस्तो नलेज छ भन्दाखेरि होजु म्हिला खास्पा रिक्पा मुला भनेर भन्छ। नेक्स्ट, फेमस। फेमसलाई मिनखेन भन्छ। मिनखेन। तपाईँहरू मसँग फेसबुकमा फ्रेन्ड हुनुहुन्छ भने चाहिँ त्यहाँ मैले अलरेडी पब्लिक गरिसकेको छु यो शब्दलाई, र आज युट्युबमा पनि गर्दैछु। फेमसलाई चाहिँ तामाङ भाषाबाट मिनखेन भनेर भन्छ है त। त्यो मान्छे त एकदम फेमस रहेछ भन्दाखेरि होजु म्हिमी, मान्छेलाई तामाङ भाषाबाट म्हि भन्छ। होजु म्हिमी मिनखेन चिमु। जेनेरेसनलाई चाहिँ ग्युबा भन्छ। ग्युबा है। अहिलेको जेनेरेसनमा छिट्टै फेमस हुन्छ भन्दा चाहिँ तामाङ भाषाबाट दान्देला ग्युबारी योनन मिनखेन तामुला। अहिलेको जेनेरेसनमा दान्देला ग्युबारी योनन छिट्टै मिनखेन हुन्छ, फेमस हुन्छ, मिनखेन तामुला। बुझ्नुलाई कतिको सजिलो लाग्दैछ हजुरहरूलाई? कृपया भिडियोलाई फुल वाच गर्नुहोला र मजाले कानमा दुःख दिएर सुन्नुहोला, अनि मात्रै यो शब्दहरू बुझ्नु सक्नुहुन्छ है त। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा प्लिज भन्नुहोला है। ब्रिलियन्टलाई हिक्पोन भन्छ। हिक्पोन। पढ्ने केटाकेटीहरू ब्रिलियन्ट नै हुन्छ। दोबा, डोबा भनेको चाहिँ पढ्ने केटाकेटी, डाबो दामो दुगुहरू ब्रिलियन्ट नै हुन्छ। हिक्पोन नुन तामुला। हिक्पोन भनेको ब्रिलियन्ट, हिक्पोन नुन ब्रिलियन्ट नै हुन्छ। पढ्ने केटाकेटी डोबा दाबो दामो दुगु हिक्पोन नुन तामुला। र धेरै नै शब्दहरू मेरो लागि पनि नयाँ भइरहेको हुन्छ। मैले तपाईँहरूलाई सिकाइरहेको छु, तर पनि मैले धेरै शब्दहरू, नयाँ नयाँ शब्दहरू, भेटाएको शब्दहरू मलाई नै बोल्नु गाह्रो भइरहेको हुन्छ, तर पनि मैले कन्भर्सेसनमा उतारिरहेको छु। सो त्यसरी नै तपाईँहरू पनि सानो सानो शब्दहरूलाई लिएर चाहिँ कन्भर्सेसनमा उतार्ने कोसिस गर्नुहोला र सिक्नुहोला तामाङ भाषा। र अब चाहिँ हामी अन्तिम अन्तिम शब्दतर्फ पनि आइसकेको छौँ। कसैले सक्दैन भन्दाखेरि खालैसे आखाम। खालैसे आखाम। अझै रहेछ शब्दहरू। नसके पनि कोसिस गरिराख्नुपर्छ। नसके पनि कोसिस गरिराख्नुपर्छ। आखामसेनुन सेमबोङ लासिन चितोमुला। कोसिसलाई चाहिँ तामाङ भाषाबाट सेमबोङ भन्छ। सो यो शब्द पनि मेरो लागि नयाँ थियो। हामी कोसिस नै शब्द युज गर्थे तामाङ भाषा बोल्दाखेरि, तर सेमबोङ भनेको चाहिँ नयाँ पाएको नि त। सो यो शब्दलाई मैले युज गरेँ, तपाईँहरू पनि यसरी नै युज गर्नुहोस्। र भोलिको दिनमा हामी हरेकचोटि बोल्दाखेरि तामाङ भाषाको कन्भर्सेसनमा कोसिस नलगाइकन सेमबोङ लाउनेछौँ। सो तपाईँहरूले पनि ट्राई गर्नुहोस्। आखामसेनुन सेमबोङ लादोमुला। जस्तै कन्डिसन आए पनि गर्नु छोड्नु हुँदैन। कन्डिसनलाई तामाङ भाषाबाट दोन्स्या। सो यो शब्द चाहिँ मैले प्रिभियस एपिसोडमा पनि दिइसकेको छु। तपाईँहरूले हेर्नुभएको छ कि छैन, गएर एकचोटि चेकआउट गर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु है त। जोस्पान डोन्स्या खासेनुन लाबारी ख्लाबारी आतामुला। जोस्पान डोन्स्या, जस्तै कन्डिसन आए पनि खासेनुन लाबारी गर्नु छोड्नु हुँदैन, ख्लाबारी आतामुला। सो गाइस, यो चाहिँ रहेको थियो अन्तिम शब्द, के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने सेयर गर्नु चाहिँ नबिर्सिनुहोला। आफ्नो फ्रेन्ड्स फ्यामिलीसँग पुऱ्याएर यो भिडियोलाई धेरैभन्दा धेरै तामाङ फ्यामिलीहरू बीच पुऱ्याइदिनु होला भन्दै, हजुरहरूले मलाई सुपर थ्याङ्क्स अथवा जोइन मेम्बरसिपमा पनि जोइन गरेर तामाङ भाषा सिक्न सक्नुहुन्छ। सो यति नै भन्दै अर्को एपिसोडमा भेट्ने आशाले आजको लागि चाहिँ लास्चो फ्याफुल्ला अनि थुजेसे।